त्यस्तो जब बुढासुढा त्यो कुन दुनियाँमा छ, कहाँ छ, कसरी मार्नु र?
जहाँ भयो भने त एक दिन न एक दिन त थाहा पाउला नि त नि, यसरी बस्दै थियो अरे, गाउँलेले देख्ला।
कसले भन्छ र?
अब अहिलेको जमानामा कसले भन्छ अरे, एउटाले देख्यो भने अर्को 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 गर्दै मैदान भइहाल्छ नि कुराहरू त।
यस्तो हो क्या, सुन्नु न, अब हामी दुईजना यसरी बाहिर बसिरहेको भने त थाहा पाउँछ होइन, तर यसरी बाहिर बसिराख्ने होइन नि त। कहिलेकाहीँ त यसो गोप्य ठाउँमा पनि त जानु पऱ्यो नि त भेट्न नि, खालि यसरी बाहिर मात्रै बोलाएर हुन्छ त मलाई?
अब कहाँ जानु त गोप्य ठाउँ त नि।
जानु पऱ्यो नि अलिकति एकान्त ठाउँ, सुनसान ठाउँ। यस्तो यहाँ त अनि अब जसले पनि देख्न सक्छ नि होइन र?
त्यो पनि हो, तर पनि अब
अनि हामी दुईजना चाहिँ यसरी भेटेर मात्रै बस्ने कि बिहे पनि गर्ने हो? मलाई त त्यही पनि मेरो बुढाले वास्ता त गर्दैन।
तिम्रो बुढाले वास्ता गर्दैन र मैले त्यही भएर त वास्ता गरिरहेको थिएँ।
बिहे गरौँ न त अनि, यत्तिकै भेटेर मात्रै हुन्छ?
गर्ने हो त।
के उठ्नु न, उठेर बस्नु न, के कति सुतिराखेको, अलिक आउनु न त अनि।
कहिले गर्ने? कहिले गर्ने त बे?
कहिले गर्ने? भोलि पर्सि गर्नुपर्छ। सुन्नु न, छ्या तपाईँ र म त भेट मात्रै हुन्छ होइन, न माया गरागर गर्नु पाउँछ न के न के। माया गरिदिउँ कि क्या हो? यसरी माया गर्नु पऱ्यो नि त नि सधैँभरि, तपाईँ लजाएर मात्रै राख्ने
गरिरहेको छु त नि, योभन्दा धेरै कति माया गर्नु अब।
हो। ल ल, यहाँ मलाई कहिले घुमाउनु चाहिँ नलाने भने?
कहाँ जाने घुम्नलाई? हिँड नि त जाऊँ, जाने हो भने।
कहिले जाने?
तिमी जहिले भ्याउँछौ तहिले जाने।
ल साँच्ची लानु ल घुमाउनलाई।
ल।
सुन्नु न, तपाईँ कति धेरै लजाउने कि, यो मोबाइल चाहिँ यहाँ राख्नु न त। यो मोबाइल त म पो लगाऊँ क्या हो, साटौँ न त।
लाँदा हुन्छ।
ल जेसुकै होस्,
हुन्छ, साटौँ न त।
तपाईँ त कस्तो गफ पनि एकदम। आमा हेर्नु, यसले पनि मलाई माया गर्नु थालेछ हेर्नु तपाईँले सँगसँगै।
के गर्नु,
ए ए मार्छ त्यस्तोले त मलाई त।
मार्छ नि, कमिलाले मार्दैन र।
अँ भने कि सुन्नु न, हामी दुईजना यसरी बसेर मात्र हुँदैन होइन। कस्तो यत्रो घन्टा, एक घन्टा डेढ घन्टा भइसक्यो भेट्न आएको पनि, तपाईँले मलाई अलिकति मन खुसी नै बनाउनुहुन्न कि?
के गर्नु पऱ्यो त मन खुसी हुनलाई?
त्यो चाहिँ अब एकचोटि माया गरेर हुन्छ त भने?
एक कतिचोटि चाहिँ गर्नुपर्ने त भने?
धेरै गर्नु पऱ्यो नि सधैँभरि,
सधैँभरि गरिरहेछ त, योभन्दा धेरै त अब।
त्यस्तोले मात्रै हुँदैन नि त नि, मलाई धेरै माया चाहिन्छ।
मतलब
मतलब कस्तो नि, अघि गरे जस्तै, अघि गरेको जस्तै माया चाहिन्छ नि धेरै।
भन्नाले धेरै मतलब चाहिँ अनि अघि गरिसक्यो त, अब त कति गर्ने र?
मलाई त्यतिले पुग्दैन नि त नि। म त झन् 24 घन्टा तपाईँसँगै बसिराख्ने, तपाईँसँगै जिस्किरहने, चलिरहने, तपाईँसँग भेटिराख्ने मन लाग्छ नि त नि।
हो, अनि मैले भेटिरहेको छु त नि, त्योभन्दा अरू कति भेट्नु?
अँ तपाईँ त हप्ता महिनामा एकचोटि भेट्ने हो के अरे?
होइन, अब दिनकै भेटौँ न नि त, अब भइहाल्यो त नि।
साँच्ची? दिनकै भेट्नुभन्दा नि बरु हामी सँगै बसौँ न नत्र दुईजना।
हुन्छ, अनि फेरि तिम्रो बुढा छ नि त नि।
ए त्यो बुढासुढाको के कुरा गरिराखेको, न त्यसले मलाई माया गर्नु जानेको छ, न खुसी बनाएर राख्नु जाने छ। त्यही पनि मसँग साथमा नगयो भनेको 4-5 वर्ष भइसक्यो, म एक्लै छु। यत्रो 4-5 वर्षको बादमा बल्ल बल्ल तपाईँसँग भेट भए। के थाहा भरे तपाईँ पनि उयो अर्काको बुढी यो त्यो भन्ने हो कि, त्यसो चाहिँ नभन्नु ल है।
ओके,
म कति धेरै माया गर्छु तपाईँलाई, अनि तपाईँले चाहिँ त्यसो गरेर हुन्छ त?
ठिक छ त, अनि मैले गरिरहेको छु नि माया, म नि गर्छु।
हो? ए माया गर्नु नि त्यसो भए ल।
हो, साँच्चै?
अँ के साँच्ची मलाई नि बल्ल चित्त बुझ्यो।
हो।
अँ के, तर यति धेरै माया त नि कसम मैले कहिले पनि पाएको थिएन के।
हो।
अँ मेरो बुढाले नि गर्दैन थियो है, न माया गर्थ्यो न खुसी बनाएर राख्नु जानेको थियो। यति धेरै यति धेरै खुसी भएको छु नि म तपाईँसँग भेटेपछि।
हो,
अँ भने
ठिक छ त नि।
साँच्ची हामी कता कता घुम्नु जाने हो भन्नु न
तपाईँलाई जहाँ जानु मन लाग्छ त्यहीँ लिएर जाने नि म त।
अहिले फेरि?
हो हो।
मलाई त यस्तो यो पाखामा मात्रै बस्नु झ्याउ लागिरहेछ कि, कहिलेकाहीँ त कता कता लानु न।
कहाँ जाने त? कहाँ जाने भन न त, ल त्यहीँ लाने ल।
कस्तो रुगा लाएर।
कहाँ जाने भन ल, त्यहीँ लाने ल।
साँच्ची मलाई त पोखरा जान मन छ, मुस्ताङ जान मन छ, जोमसोम जान मन छ, उता के अरे घान्द्रुक, कता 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 जस्ट राम्रो राम्रो ठाउँमा घुम्न जान मन छ। लाने हो?
जाउँ न त नि, लाने नि।
तपाईँ गाडी छ कि बाइक छ भन्नु न त?
रिजर्भ गर्ने जाने।
अँ हुँदैन मलाई त्यसरी, म टक्क हामी दुईजना मात्रै जानु पऱ्यो नि त नि, कहाँ त्यो रिजर्भमा त म।
रिजर्भ गरेर गएपछि नि कसले
अनि अर्को ड्राइभर हुन्छ, ड्राइभरले हाम्रो कुरा सुन्छ, सबै कुरा थाहा हुन्छ।
के कुरा थाहा हुन्छ त्यसलाई?
हामी दुईजना मात्रै जाने क्या, साटक सुटुक्क, कसैलाई थाहा नदिकन।
हो।
अँ हामी अब बाटोमा हिँड्दा नि गफ गरेको कसैले पनि नसुनोस्, कोही पनि नहोस्।
फेरि अनि त्यसो गर्दा तिम्रो घर परिवारले पनि थाहा पाउला नि त।
ए त्यस्तो चाहिँ अब घर परिवार जसले माया गर्नु जान्दैन, जसले इज्जत गर्दैन भने त्यो के को घर परिवार हो?
घर परिवार त अब तपाईँको परिवारलाई बनाउने, मेरो आफ्नो घर परिवार।
हो, ठिक छ नि त।
अँ, किन कि नबनाउने हो र आफ्नो?
बनाउने नि, बनाउने भनेर त यत्रो माया गरेको।
हो, कतिको गर्नुहुन्छ माया?
धेरै गर्छ नि हौ,
मुखले मात्रै कि मनले?
मनले गर्छ नि माया भन्ने नि, मुखले हुन्छ र?
साँच्ची हो? त्यस्तो पनि हुन्छ र?
अनि कस्तो हुन्छ त माया भन्ने कुरो?
म त पत्याउँदिनँ हौ।
खै
मभन्दा राम्रो हुनुहुन्छ अनि भरे तपाईँलाई अरूले पछि गऱ्यो भने, अर्काको बुढी ल्याइस् यो त्यो भन्दै गएर अनि अरू केटीहरूसँग तपाईँको माया बस्यो भने त म धोका पाउँछु नि फेरि।
कहाँ अरूले त्यस्तो हुँदैन नि।
के थाहा
एकपल्ट माया गरेपछि सधैँभरिको लागि गर्ने हो त माया भन्ने चिज।
हो।
माया भन्ने चिज फेरि फेरि हुँदैन नि।
त्यो चाहिँ हो। त्यसो हामी बिहे गरिदिउँ हौ, जेसुकै होस् कि। त्यो जामै त्यो 5-6 वर्ष भइसक्यो, न माया पाखा न साथ पाछ, अनि म चाहिँ सधैँभरि यतिकै एक्लै बसेर त भएन नि त।
ल बिहा त गर्ने, फेरि तिम्रो बुढोले पछि विदेशबाट आएर मलाई फेरि जारी चाहियो, यता चाहियो, ऊ चाहियो भन्ला नि त।
ए के जारीको कुरा गरे भन, मैले नै हुन्छ भनेपछि हुन्छ कि।
अनि
मेरो अरन खटनमा हिँडाउँछु कि तिनीहरूलाई म।
डिभोर्स पनि गरेको छैन होला।
डिभोर्स सबै छ, तर पनि किन चिन्ता गरे कि? Oh my God, के हो तपाईँको र मेरो कुरा सुनेर त हावा पनि सरर आयो त।
लभ पर्दैछ भर्खरै अनि
त्यही भएर हो
त्यही भएर हो क्या यो।
सायद, यो हावा हुरी बतासले मौसमले पनि साथ दियो हो कि हो।
अनि भर्खर हाम्रो लभ पर्दैछ, भर्खर उ त्यो हुँदैछ, त्यही भएर अनि यस्तो हावा छ सरर आउँछ आनन्द।
मन पराए जस्तो छ होइन त। अनि तपाईँलाई चाहिँ मेरो बुढाको डर लागेको यत्रो समय?
अनि पछि तिम्रो बुढा आएर मलाई यति पैसाले मेरो बुढीले यति लगेछ भनेर माग्यो भने, सुन माग्यो भने मैले के गर्नु?
त्यसलाई नभएको सुन चाहिँ होइन, लातेर ल सुन चाहिँ भनेर दिनुपर्छ। के को सुन? त्यसले मलाई सुन दिएको छ र?
अनि दिएको होला अन्त बिहा गर्दाखेरि दिएन त नि।
सुन दिएको भए यहाँ सुन हुँदैन थियो? यहाँ नि एउटा यति यो खाली रित्तो पोते झुन्ड्याएर हिँड्नु पऱ्यो। सुन दिनु रे अझ एउटा केही पनि दिएको छैन त्यसले मलाई।
हो है।
अनि त्यसले न मलाई पैसा, त्यही पनि त्यसले मलाई पैसा त कहिलेकाहीँ मात्रै पठाउँछ।
अनि त्यो पैसा त माग्ला नि त फेरि पछि।
अनि त्यसले पैसा पठाएको नि सबै घरमा नै खर्च भएको छ कि, मैले चलाएकै छैन त्यसको पैसा। अनि त्यसको बाउआमालाई पठाइदिन्छ मलाई भन्दा पनि। अनि
अनि झन् आफ्नो बुढीलाई पठाउँदैन त आफ्नो बुढोले?
पठाउँदैन त्यही त, मलाई मायै गर्दैन कि बुढोले।
गर्छ होला नि।
गर्दैन त्यस्तो माया गर्ने भएको भए के अनि म चाहिँ बुढालाई धोका दिएर यता तपाईँतिर लाग्छु त। त्यही पनि अरे त्यसले त्यो जहिले तहिले पठाइराख्ने भए पो है भन्नु, कहिलेकाहीँ पठाउँछ, त्यही पनि त्यो 20-30 हजार 30-40 हजार पैसा पठाउँछ। अनि त्यति चाहिँ आफूले घर परिवार टार्नु कि व्यवहार टार्नु कि म आफूले आफूलाई टार्नु, पैसाले मात्र भएन नि त। तपाईँ जस्तो माया गर्ने मान्छेको नि खाँचो पऱ्यो क्या मलाई।
हो, अनि त्यही भएर त मैले माया गरेको त।
अनि माया गर्नु पऱ्यो नि त, सधैँभरि गर्नु पऱ्यो। बिचरा एक्लै छ, उसले नि मलाई माया गर्छ भनेर सम्झिनु पऱ्यो नि त नि।
गरिरहेको छु त नि माया। योभन्दा बढी त कस्तो माया गर्नु त मैले?
हो त्यही त, माया गर्नुहुन्छ थाहा छ। सुन्नु न, अब मलाई एक्लै बस्न नि मन लाग्दैन होइन,
हजुर। अनि कोसँग बस्छौ त?
म चाहिँ तपाईँसँग बस्ने हो। हामी दुईजना सँगै बसौँ नि त, अब यो वैशाखबाटै सँगै बसौँ होइन। त्यसै पनि अब यो नयाँ साल हो, नयाँ सालमा हामीले पनि नयाँ काम गरौँ न के, कति पुरानो मात्रै काम गर्ने भने होइन। अनि त्यही भएर यसो नयाँ सालबाट ठ्याक्कसँगले अब हाम्रो माया स्टार्ट गऱ्यो भने ठ्याक्क अर्को साल अर्को साल हुँदाखेरि ठ्याक्कै याद आउँछ नि त, यो सालमा हामीले यस्तो गरेको थियो, अर्को सालमा हाम्रो यस्तो भएको थियो, यस्तो भयो, यस्तो हुँदैछ भन्ने याद हुन्छ नि त। अनि त्यही भएर सँगै बसौँ न त हामी दुईजना ल, यही वैशाखबाट हुन्छ।
बस्नु त बस्ने, हामी बिहा पनि गर्ने भन्ने हो होइन, तर फेरि अब घरमा अब आमा बाउले मान्छ मान्दैन, बिहा गरेको केटी हो, बिहा गरेको बुढी हो भन्ला, के गर्ने त अब?
अनि तपाईँको बाबालाई नि किन भन्नु त हतारै, सुनाउनु भएन नि त, भनिदिनु नि। अनि अर्काको बुढी भएर के भयो त बाबा मम्मी, उसले मलाई धेरै माया गर्छ, इमान्दारी छ, ज्ञानी छ, सबै कुरा बुझ्छ भन्दा तपाईँले भन्नु सक्नुहुन्न?
त्यो त सकिन्छ,
अनि के त
बाबा मान्दैन कि भन्ने कुरो हो, मलाई डर छ।
बा, हुन त बाबुआमा हो, बाबुआमालाई कसैले पनि मन पराउँदैन अर्काको बुढी बिहे गरे होइन। तपाईँले चाहिँ अगाडि नै भन्नु भएन क्या, पछि पछि पुरानो पुरानो हुँदै गएपछि भन्ने। अनि हामी बिहे गर्नुभन्दा अगाडि चाहिँ हामी दुईजना सँगै बसौँ होइन, दुईजना सँगै बसेको बेला तपाईँको घर जाउँला होइन, को हो भन्ने सुरुमा साथी भन्नु, बिस्तारै बिस्तारै बाबाको मन चोर्नु तपाईँले। अनि बिस्तारै बिस्तारै बाबा मम्मीलाई भन्दै भन्दै गएपछि अनि यस्तो यस्तो हो भनेर भनिदिँदा अनि हुँदैन र?
हुन्छ, त्यो पनि मान्नुहुन्छ होला अब,
अनि के त,
त्यही पनि डर लाग्छ नि हो।
तपाईँ कुन छोरा, कान्छा कि कुन हो?
म जेठा छोरा हो घरको नि।
अनि जेठा छोरा भएर चाहिँ के भयो त? अनि के आफूले मन पराएको माया गरेको मान्छेलाई चाहिँ बिहे गर्नै नपाउनु?
घरको जेठा पाउँछ, पाउनु पऱ्यो नि।
अनि सम्झाउनु पर्यो नि त तपाईँको बाबा मम्मीलाई।
त्यही पनि अब घरको जेठा छोरा, अब घरको बाउ पछिको बाउ भनेको यस्तै अब सबै हेर्नुपर्ने हुन्छ, छोराले नै सबै
म पनि हेर्छु नि त नि, हामी दुईजना मिलेर हेरौँला नि त, व्यवहार गरौँला, व्यवहार टारौँला, घर व्यवहार हेरौँला, काम गरौँला हुन्न र दुईजना भएर।
हुन्छ त्यो पनि।
अनि के त, तपाईँ बाबा मम्मीको डरले मात्रै बसेर हुँदैन नि त। अनि मलाई त तपाईँलाई छोड्नै मन लाग्छ छैन कि।
होइन, म त घर जानुपर्छ नि हौ।
जान त म पनि घर जाने हो नि, तर आज नजाउँ न,
अनि नगएर कहाँ जाने त?
यतै कतै बसौँला नि हामी दुईजना मात्रै।
कहाँ?
मलाई तपाईँलाई छोड्नै मन लागिरहेको छैन। अनि
अब नछोड्ने भन्दैमा अब के गर्ने त?
सँगै बस्ने आज।
मार्छ बाउले घरमा।
ए तपाईँको बाबालाई भन्नु नि आज मेरो साथीको केही पर्यो म आउँदिनँ, इम्पोर्टेन्ट काम पर्यो, अनि एउटा न एउटा केही न केही बहाना गर्दा भइहाल्यो नि।
के बहाना गर्ने त?
जे भए नि गर्नु न, त्यो तपाईँको ठाउँमा छ नि, मलाई सोध्ने होइन नि त त्यो त, कस्तो बहाना के बहाना भनेर।
के भनेर के बहाना बनाएर घरमा नआउने? ल ल, बर्थडे पार्टीहरू छ भनेर भन्नु पर्ला नि।
अँ हो, त्यही त आज बाहिरै बसौँ न हामी दुईजना, हुन्छ?
हुन्छ हुन्छ।
मलाई तपाईँलाई छोड्नै मन लागेन। अनि तपाईँले यहाँ मलाई माया गरेकोले झन् मलाई छोड्न मन लागेन कि।
हो,
अँ
ल ल, गर्नुपर्छ नि, माया भन्ने चिज नगरेर हुन्छ त?
त्यही त, भरे सँगै बसेपछि झन् धेरै माया हुन्छ होला फेरि है।
खै हुन्छ होला, मलाई त लाज पो लाग्यो यार।
किन नजाने भने?
लाज लागिहाल्छ नि फर्स्टचोटि त्यस्तो भन्यो गर्नु त्यसरी भएपछि।
किन तपाईँको मभन्दा अगाडि गर्लफ्रेन्ड थिएन र? थियो होला।
थिएन।
हो, तपाईँले साँच्ची मलाई खासमा के देखेर मन पराएको, माया गरे?
राम्री देखेर।
राम्रो देखेर? राम्रो देखेर त होइन होला।
के देखेर चाहिँ माया गर्छ त? राम्री देखेर, मन बुझेर गरे अनि।
हो, त्यति राम्रो लागेको मलाई?
अनि
अन्त ठिक छ, त्यसो भए भरे राम्री मान्छेसँग सँगै बस्ने होइन। आज मात्रै होइन, कहिलेकाहीँ यसो भेट्दै बसौँला नि त, नत्र त्यो मात्रै नभए पनि सँगै बस्नुपर्छ अब त के हो है।
ओके, हुन्छ, त्यसो भए जाउँ न त है अब।
अनि जाने हो र? मलाई त यहाँबाट उठ्नै मन लागिरहेको छैन,
नउठेर कहाँ जाने त?
आनन्द आएर चाहिँ यहाँ बस्नलाई।
अँधेरो पनि हुन लागिसक्यो, अब जानु पऱ्यो नि।
होस् न त, दिन गए रात आउँछ, रात गए फेरि बिहान अर्को दिन आउँछ, के भयो त?
आउँदा आउँछ नि त्यो, सधैँ आइरहेकै हो नि त्यो त।
हर रात हर दिन तपाईँसँगै बस्छु भनेर सोचिरहेको छु मैले।
हो, त्यो पनि आज त अब जानु पऱ्यो नि त।
अनि हो, त्यसो हामी कहाँ गएर बस्ने आज चाहिँ?
अब जहाँ बाटोमा होटलहरू होला त्यतै गएर बस्ने।
हो, होटेलमै बसिदिने? के के खुवाउने त भरे मलाई होटेलमा चाहिँ
जे जे खानु मन लाग्यो त्यति खाने नि।
भन्नु न त नि।
ए, के के खानु मन लाग्छ त्यहाँ अर्डर गर्ने, खाने।
तपाईँ ड्रिङ्कहरू गर्नुहुन्छ कि नै?
म त गर्दैन।
त्यसो आज हामी दुईजनाहरू गरौँ न त। म नि गर्दिनँ गर्नु चाहिँ, तर आज हामी दुईजना सँगै भइसके पछाडि अलिकति रमाइलो पनि हुन्छ, गरौँ न त ल।
कहिले कहिले नगरेको चिज कसरी गर्ने?
त्यो कहिल्यै नगरेको भएर त गरौँ भने त, त्यो गरिराखेको भए त के महत्त्व हुन्छ र भने।
खै अब हेरौँ, खानु मन लाग्यो भने खानुपर्छ।
ल मेरो लागि खानु पऱ्यो नि,
हुन्छ, त्यसो भए खाम्ला नि त अनि।
मैले भनेपछि नखाएर हुन्छ?
लु अब जाउँ होला है हामी।
जाउँ न। फेरि हिँड्ने बेलामा कति मिठो हावा आएको के हेर्नु न।
अब हावा आयो भन्दैमा अनि कहाँ बसेर हुन्छ, जाउँ।
मलाई त यस्तो चिसो हावामा तपाईँको साथमा बसिराख्न मन लाग्छ। अनि जानु र?
जाउँ।